दर्शक नमस्कार, न्युज अभियान टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय समस्त दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी रमाइलो कुराकानी गर्न गइरहेका छौँ न्युज अभियान टेलिभिजनमा। हामीसँग हुनुहुन्छ आज एकदमै चर्चित व्यक्तित्व, धेरै युवा युवतीहरूको मनमुटुमा बस्न सफल नै भन्नुपर्छ, तारा लक्सम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र एकदमै चर्चित भन्नुभयो होइन, मलाई चाहिँ त्यस्तो खासै चर्चित छु जस्तो चाहिँ लाग्दैन।
होइन, चर्चित एकताका होइन, जस्तो मैले हेर्दाखेरि पनि तारा लक्समलाई एकचोटि भेट्न मन लागेको थियो कुनै जमाना,
हजुर, त्यही हिसाबले पनि अब मैले चाहिँ आफूलाई चर्चित भन्नुभन्दा पनि एउटा मेरो आवाजलाई चाहिँ नि सबैले सुनिदिनु भएको छ र त्यो आवाज सुन्दाखेरि चाहिँ नि सबैले यसमा एउटा केही नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्न सक्ने क्षमता छ भनेर चाहिँ त्यो एउटा माया, प्रेरणा, हौसला चाहिँ उहाँहरूले दिनुभएको छ। त्यो चाहिँ मेरो लागि ठुलो कुरा जस्तो लाग्छ र मलाई अब खासै अहिले नै चर्चित छु भन्नु चाहिँ मलाई त्यति आफैलाई चाहिँ उचित लाग्दैन जस्तो लाग्छ।
तर अडियन्सले त थाहा पाइरहेछ नि होइन।
हजुर, उहाँहरूले चाहिँ नि एउटा
तारा लक्सम आफूले आफूले भन्दाखेरि के भन्न रुचाउने मान्छे?
म आफूले आफूलाई एकदम छोटो भन्न चाहँदा चाहिँ म एकदम सरल, सबैसँग चाहिँ नि मिलजुल गर्न सक्ने, सबैलाई रुझाउन चाहने, सबैलाई चाहिँ नि एकदमै रुझाएर राख्न चाहने खालको मान्छे व्यक्ति हो जस्तो आफूलाई चाहिँ म त्यसरी चिनाउन चाहन्छु।
विवाहित कि अविवाहित?
हजुर, भर्खरै मात्रै
कति वर्ष भयो?
यही वैशाख 17 गते मेरो बिहे भएको।
धेरै भएको छैन।
हजुर, एक महिना जस्तो भयो।
लभ हो कि एरेन्ज?
हजुर, एकदम लभ अफेयरलाई चाहिँ
कति वर्ष दौडिनु पर्यो तारा लक्सम पछि पछि आफ्नो लभ सक्सेस पार्नको लागि?
5 वर्ष जम्मा।
5 वर्ष कुर्नु पर्यो,
हजुर, 5 वर्ष लामो प्रेमलाई चाहिँ पूर्णता दिन सक्यो एकदम।
पूर्णता दिनुभयो। कतिको गाह्रो हुँदछ लभमा परिसकेपछि होइन, एउटा हुन्छ नि जसरी आफ्नो करियरलाई अगाडि बढाइरहँदाखेरि कहिलेकाहीँ लभको सामु, गर्लफ्रेन्डको सामु, अब अहिले त भाउजू भइसक्नु भएको छ, कहिले झुक्नु भएको छ कुनै चाहिँ मैले लभ गरिरहँदाखेरि मलाई यत्तिको गाह्रो भयो अथवा कुनै एकदम रमाइलो क्षण दुइटै सम्झिँदाखेरि?
हजुर हजुर, यस्तो छ अब यो, किनभने अब यो दुई आत्माको मिलन हो यो होइन। लभ भनेको पनि त अब प्रेम भनेको दुईजना मान्छेको मन मिल्नुपर्छ, एउटा सफा हृदयले होइन, दुईजनाको आत्मा चाहिँ अगाडि मिलन गराएर बढाउनु पर्ने चाहिँ एकदमै गाह्रै हुन्छ। किनभने यो मेरोमा मात्रै होइन, सबैकोमा हुन्छ जस्तो लाग्छ। किनभने दुःख सुखको चाहिँ नि मिलन हो क्या यो प्रेमलाई चाहिँ म त्यसरी लिन्छु। सधैँ सुखै सुख, प्रेम भन्ने बित्तिकै सुखै सुख हुन्छ, दुःखै दुःख हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। कहिले दुःख कहिले सुख हुन्छ, अवश्य हुन्छ। र अब त्यस्तो मेरो पनि त्यस्तो ठुलो नभए पनि अब कुनै दिन केही दिन कतै त्यस्तो भयो पनि अब हुनसक्छ, भयो होला।
कहिलेकाहीँ रुनु भएको छ प्रेममा?
हजुर, अवश्य। अब प्रेम गर्ने मान्छे नरुने त कोही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन।
तारा लक्सम साँच्चै रुन्छ भन्दाखेरि दर्शकले पत्याउँछ?
हजुर, म एकदमै कोमल हृदयको मान्छे।
हृदयबाट सफा मन छ,
हजुर, आँसु चाहिँ एकदम चाँडो झर्छ मेरो हेर्दाखेरि चाहिँ।
कमजोरी पक्ष तारा लक्समको चाँडो आँसु झर्ने।
हजुर, हृदय एकदम कोमल हृदय छ मेरो होइन।
भाउजूले हेरिरहेको हुनुपर्छ सायद, भाउजूको नाम पनि भनिदिनु होला होइन।
हजुर, सजिता राई।
जस्तो यो लभको बारेमा चर्चा गरिरहँदाखेरि होइन, भाउजू बाहेक कतिजनासँग लभ पऱ्यो नढाँटी भन्नुपर्दा?
हजुर, अब अवश्य पनि केही लभहरू जो साँचो मनले साँचो हृदयले गरेको थिएँ होला, केही लभहरू छुट्न सकेको हो, छुट्नु सक्यो, छुट्यो होला सायद होइन।
तपाईँ हाँसेर भनिरहनु भएको छ होइन, लभ सायद ट्रुली माया नगर्नु भएको हो अरूसँग, भाउजू बाहेक?
हजुर, हाँसेर होइन, अब एकदमै त्यस्तो चाहिँ मैले हाँसेर चाहिँ त्यो एउटा प्रेम शब्दलाई खिल्ली उडाउन खोजेको होइन। किनभने त्यो धेरै वर्ष भइसक्यो, बितिसकेको कुरालाई चाहिँ सम्झेर दुखी हुनुभन्दा पनि मैले चाहिँ त्यसरी आफूलाई व्यक्त, हजुर, त्यसरी व्यक्त गर्न चाहेको मात्रै हो।
अब आउने भावी दिनहरूलाई चाहिँ हेर्दै हुनुहुन्छ। भाउजूसँग कतिको माया बसिरहेछ?
भाउजूसँग अब
कति भाउजूले कति कचकच गर्नुहुन्छ? भर्खर भर्खर बिहे भएको होइन, अब चाँडो घरमा आउनु, घरबाट निस्किन पाउनुहुन्न भन्ने केही दबाबहरू आएको छ?
हजुर, अवश्य पनि अब छोरी मान्छेको एउटा त्यो चाहिँ नि सबैमा एउटा त्यो गुणै हो जस्तो लाग्छ। गुण भने पनि अवगुण भने पनि होइन, त्यसलाई नेगेटिभ र पोजिटिभ चाहिँ आफूले लिन सक्ने त्यो चाहिँ आफ्नो क्षमतामा भर पर्छ। कचकच अनि अलिकति एउटा टाइमको ख्याल गराउन चाहिँ नि छोरी मान्छेको चाहिँ ठुलो हात हुन्छ जस्तो लाग्छ।
भाउजूको मनपर्ने बानी सबभन्दा?
उसको मनपर्ने बानी चाहिँ मलाई एकदमै, उसले मलाई के भन्ने ज्या,
होइन, एकदम मनपर्ने बानी।
उसको मनपर्ने बानी चाहिँ मलाई एकदमै ऊ जे बोल्छ त्यो एकदमै जति त्यो बोलेको चाहिँ हुन्छ क्या, त्यो नहुने चिज चाहिँ ऊ बोल्दैन।
फेयर सत्य बोल्छ। तपाईँले भाउजूलाई सम्बोधन गरिरहने कुनै शब्द छ? के भनेर बोलाउनु भएको छ?
मैले सम्बोधन नामबाटै म्याक्सिमम् बढी चाहिँ म नामबाटै बोलाउँछु।
अहिले पछिल्लो ट्रेन्ड चलिरहेछ नि, बाबा होइन, बेबी यस्तो टाइपको।
बाबा, हजुर, बाबा चाहिँ सबैभन्दा धेरै बोल्ने चाहिँ फेरि म नै हो जस्तो लाग्छ होइन। तर मैले आफ्नो जीवन साथीलाई भन्दा पनि सर्कलमा एउटा रमाइलोको लागि चाहिँ त्यो शब्द चाहिँ बढी युज गर्छु।
माया प्रेमपछि अलिकति जिन्दगीको कुराहरू गरौँ। कतिको स्ट्रगल गर्नुभएको छ तारा लक्ष्मणले यो स्थानमा आउनलाई?
हजुर, स्ट्रगल त अब हरेक क्षेत्रमा हरेक ठाउँमा हुँदाखेरि हरेक एक स्टेप अगाडि बढ्नलाई स्ट्रगल त अवश्य गर्नै पर्छ जस्तो लाग्छ। किनभने स्ट्रगल गरिएन, एक स्टेप बढ्न खोजियो भने अवश्य त्यो सक्सेस हुन्छ जस्तो लाग्दैन। अब स्ट्रगल गर्नुपर्छ।
कुनै सम्झना छ जिन्दगीमा सबभन्दा धेरै दुःख पाएको क्षण?
त्यस्तो खासै अब धेरै दुःख पाएको क्षणहरू त मलाई काठमाडौँ रहँदाखेरि त्यति धेरै दुःख त पाइएन होइन। तर अब झापामा रहँदा जुन मैले लामो समयसम्म झापाको बिर्तामोडमा चाहिँ म्युजिक सिकेँ होइन, मेरो घरबाटै धाएर तपाईँको 20 किलोमिटर। त्यो बेला चाहिँ नि अब आर्थिक स्थिति अलिकति कमजोर, मध्यमवर्गीय, अनि आफूसँग चाहिँ नि म्युजिक सिक्न जानको लागि चाहिँ एकदम गाह्रो थियो। त्यो बेला गोजीमा म प्राय 1 रुपियाँ बोकेर त्यो जुन मैले म्युजिक झापामा 7 देखि 9 वर्ष जस्तो सिकेँ होइन, त्यो बेला चाहिँ मेरो गोजीमा प्रत्येक दिन 1 रुपियाँ मात्रै हुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै मैले सम्झिनुपर्ने क्षण चाहिँ एकदम त्यो चाहिँ म बिर्सिन सक्दिनँ।
परिवारलाई सबभन्दा बढी माया गर्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
जस त्यति म त दिदी एकदम, किनभने दिदीसँग मेरो एकदमै
भाउजूले हेरिरहनु भएको हुनसक्छ है भिडियो।
एकदमै म चाहिँ नि निडरका साथै भन्छु, किनभने उसँग रहँदाखेरि वैवाहिक जीवनभन्दा अगाडिका कुराहरूमा पनि मैले हरेक पल हरेक क्षणलाई मैले चाहिँ मेरो दिदीको नाम अनि मेरो दिदीको जस दिदीको दिदी शब्द चाहिँ म अगाडि उसलाई सुनाउँथेँ क्या। त्यस कारणले गर्दा उसलाई चाहिँ निडरताका साथ सुनाउँदा पनि केही फरक पर्दैन जस्तो लाग्छ, सबै थाहा छ। दिदीले चाहिँ नि हामीलाई सानै उमेरदेखि एउटा बुवा आमाको अभिभावकको रूपमा अनि दिदी हुनुको के भन्छ, दिदी हुनुको अर्थलाई भुलेर उहाँले चाहिँ एउटा बाबा आमाको माया दिएर यो स्थानसम्म अझै पनि गरिरहनु भएको छ।
एज अ गार्जेनको रूपमा चाहिँ
मेरो आमा चाहिँ नि सानैमा बित्नु भएको, त्यस पछाडि सम्पूर्ण चाहिँ नि अभिभावक घर सम्हाल्नेदेखि लिएर पढाइ शिक्षा जस भनौँ अहिलेसम्म यो स्थानसम्म चाहिँ दिदीले नै गर्नुभयो।
हजुर,
त्यही भएर एकदमै म चाहिँ हरेक ठाउँमा दिदीलाई सम्झिन चाहन्छु, दिदीको नाम लिन चाहन्छु अनि दिदीलाई चाहिँ एउटा रेस्पेक्ट गर्न चाहन्छु।
दिदीलाई सम्झाउनुहुन्छ। दिदीलाई पनि सम्झौँ न, दिदीको नाम।
हजुर, मेरो दिदी 2024 सालमा जन्मिनु भएको, मभन्दा चाहिँ नि लगभग 17 वर्ष जेठी हुनुहुन्छ होइन।
दिदी हुनुहुन्छ
र अहिले लगभग तपाईँको 29 वर्ष भयो उहाँले हाम्रो आफ्नै गाउँको चेतना माध्यमिक विद्यालयमा चाहिँ हजुर पढाइराख्नु अहिलेसम्म 29 वर्ष भइसक्यो।
झापामा। हजुर
पढाइ निरन्तरता एउटा शैक्षिक स्थानमा उहाँले शिक्षा दिइराख्नु भएको छ। चन्द्रकला लक्सम उहाँ मेरो दिदी चाहिँ नि अहिले अविवाहित नै हुनुहुन्छ।
हजुर,
लगभग कति वर्ष, अब 24 सालले त लगभग झन्डै 50 वर्ष पुग्नु भइसक्यो होला। जस एउटा उहाँले चाहिँ नि आफ्नो जीवनलाई नै
आफ्नो भाइ बहिनीहरूलाई समर्पित गर्नुभएको छ।
समर्पित गरिदिनु भयो, आफ्नो भविष्य आफ्नो जीवनलाई केही पनि सोच्नु भएन। यो कुराले चाहिँ म एकदमै दुःखी पनि हुन्छु र उहाँको एउटा ठुलो प्रेरणा पनि, यो कुराले चाहिँ प्रेरणा पनि मलाई मिल्छ क्या।
कतिको बिग्रिनु भयो टिनेजमा?
म त एकदमै बिग्रिनँ म होइन, एकदम ठोकुवा दावा नै गर्छु, किनभने मेरो घरको माहौलै त्यस्तो थियो कि म मात्रै होइन, हामी 3 भाइ हो अनि दिदी एकजना मात्रै।
किन दावा गर्न सक्नुहुन्छ बिग्रिन भने?
हामी चाहिँ कोही पनि त्यस्तो अब अहिलेसम्म बिग्रेको भन्ने कुरा अब हुन आफैले भन्दा पनि अब गाउँ घरको देख्ने मान्छेले औँल्याउने कुरा हो जस्तो लाग्छ यस्तो कुराहरू होइन। अरूको गल्ती अहिलेसम्म औँल्याउनु भएको छैन, फल्ना यस्तो भयो अरे यस्तो भयो अरे। तर एकदमै अब त्यो चाहिँ एउटा समयसँगै पनि होला। अब अहिले चाहिँ समय अलिकति फरक छ, चाँडै बिग्रिहाल्ने अवस्थाहरू पनि छ अहिले चाहिँ होइन, विभिन्न चाहिँ नि माध्यमहरू छ। त्यो बेला चाहिँ एकदम घर स्कुल, स्कुलदेखि घर, अनि बिहान फेरि ट्युसन, बेलुका पनि ट्युसन, अनि शनिबार छुट्टी, एक दिन घरमा बस्ने, सरसफाइ गर्ने। हामीलाई सानैदेखि सरसफाइ आफै गर्न सिकाउनु भयो। त्यो भएर अब हरेक दिन बिहान 6 बजीदेखि बेलुका 5-6 बजीसम्म स्कुल, अनि शनिबार एक दिन सरसफाइमा लागेपछि चाहिँ बाहिर निस्किने, हिँड्ने, साथीभाइ त्यहीँ गाउँघरको मात्रै भेटघाट हुने, त्यो बिग्रिने मौकै पाइएन क्या।
अब म्युजिकको कुराहरू होइन, यहाँको अहिले पछिल्लो पटक एउटा एल्बम गीत निस्किएको छ,
हजुर, एल्बम त होइन, मेरो सिङ्गल ट्र्याक हो।
गीत निस्किएको छ। हजुर।
मैले आफै सङ्गीत गरेको र पछिल्लो समय आफूलाई एउटा सङ्गीतकारको रूपमा पनि चिनाउन खोजिरहेको छु। र केही हदसम्म चाहिँ नि श्रोताहरूले मेरो गीत सुनेर स्वीकार दिनुभयो, मलाई अझ अगाडि बढ्ने हौसला मिलेको छ यो कुराले।
थोरै गाइदिउँ न तपाईँको त्यो अहिले निस्केको यो चुम्बक होइन, यो गीत थोरै
हजुर, अवश्य पनि। अहिले लगभग 10.5 लाख भ्युज पुगिसकेको छ।
युट्युबमा पनि राम्रै छ।
हजुर, मेरो आफ्नै कम्पनीबाट ब्ल्याक लाइट नेपाल भन्ने मेरो चाहिँ युट्युब च्यानल छ, मैले आफ्नै च्यानलबाट अपलोड गरेको। जस दर्शकहरूले चाहिँ नि एकदम रुचाइदिनु भयो यो गीतलाई, डिपी खनालज्यूको शब्दमा मैले आफै सङ्गीत भर्ने, यो मेरो झन्डै तेस्रो चौथो पाँचौँसम्म पर्छ होला यो सङ्गीत चाहिँ गाउने कोसिस।
सङ्गीतमा नि आफ्नो अब्बलता देखाइरहनु भएको छ, थोरै गुनगुनाइदिनुहोस् न।
हजुर, अवश्य। Wow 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 माया wow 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 माया wow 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 माया wow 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 माया wow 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 wow. चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यो। आहा, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यो। मन तान्ने यस्तो टिडिक खै कसरी जान्यो। तिम्रो ओठै बदामे, तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे, तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो नजरमा, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू।
सखी तिम्रो नजरमा
वा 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 माया वा वा वा। Thank you.
Thank you, धेरै नै राम्रो छ तपाईँको यो गीत। हामीलाई टाइम दिनुभयो यसको लागि धन्यवाद। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब मैले सम्पूर्ण मेरो दर्शकहरूलाई होइन, श्रोताहरूलाई चाहिँ नि त्यही नै हो, मलाई अब आजको दिनसम्म र यो स्टेजसम्म, यो ठाउँसम्म पुग्नको लागि हजुरहरूकै चाहिँ नि माया, सपोर्ट, हौसलाले गर्दा चाहिँ नि यहाँसम्म आइपुग्न सफल भएको छु होइन। र आगामी दिनहरूमा पनि यो माया सहयोग यसै गरी नै म चाहन्छु र यहाँहरूले गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। र यहाँहरूलाई मेरो आवाज सँगसँगै अब सङ्गीतहरू नयाँ नयाँ मिठा मिठा सङ्गीतहरू पनि दिने कोसिस गर्नेछु, बाचा गर्दछु। र अब नेपाली गीत सङ्गीतहरूलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चर्चित गायक सङ्गीतकार र ब्ल्याक लाइट इन्टरटेनमेन्टको उहाँ प्रोभाइडर पनि हुनुहुन्छ, आफ्नो कम्पनी पनि चलाइरहनु भएको छ। उहाँको आगामी दिनहरूमा उहाँको हरेक उहाँले गर्नुभएका कामहरू सक्सेस होस् र उहाँ अझै एस्टाब्लिस होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँ पनि नयाँ नयाँ केही कुराहरू न्युज अभियान टेलिभिजनबाट तपाईँ अन्य अन्य नयाँ कार्यक्रमहरू चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। न्युज अभियान टेलिभिजन यहाँले युट्युबमा देख्न सक्नुहुनेछ। हामी फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज अभियान।